नखस्नु। खस्नु त हाम्रो नियति नै रहेछ, खस्नु त हाम्रो नियति नै रहेछ। अघिल्लो वर्ष कण्ठेदाईका जहान डाँडेभिरमा घाँस काट्दै गर्दा सँगै खसे। त्योभन्दा अघिल्लो वर्ष कमाने दाईको घर र परिवार पहिरोसँगै गलचौकाबाट कालाखोला खस्यो। त्यही वर्ष पल्ला घरकी जेठी बौजू बच्चा खसाउँदा खसाउँदै आफै खसिन्। त्यही वर्ष मुटु समात्नेको दबाई किन्न नसक्दा तेरो भाइ खस्यो। तर खसेन आकाशबाट समयमा बादल, पसेन हलोको फाली माटोमा। गैरी खेतको सीता बाहेक पस्ने छाँट देखिएन अर्को गेडो पेटमा। छोरा नियति आएर मेरो अघि उभियो, नियति आएर मेरो अघि उभियो, उसकै खुट्टामा झुन्डिएर त्यही वर्ष म बम्मै खसेँ। घाँस काट्न कुइकाले डाँडामा चढेपछि लाग्थ्यो संसारमा मभन्दा अग्लो को होला र। गाउँको सिंह बहादुर म बहादुरमा खसेपछि लाग्यो संसारमा मभन्दा होचो को होला र। सेठको ढोकामा रात रातभर जाग्राम बस्नु, खतरनाक लामखुट्टेको टोकाइ सहनु, त्योभन्दा खतरनाक सेठको गाली सहनु, त्योभन्दा खतरनाक घरको याद सहनु, मेरो 17 वर्षे छाती सक्षम थिएन त्यसका लागि। फेरि नियति गिलास लिएर आइपुग्यो, नियति गिलास लिएर आइपुग्यो। उसको मिठो आश्वासनमा चिप्लिएर म रक्सीमा खसेँ। मुल्लाघरका जेठा दाई पानीको बाल्टीसँगै तीन मालाबाट खसे। तल्ला घरको कान्छो सेठनीले धकेलेपछि सिँढीबाट खस्यो। डाँडा गाउँको मान प्रसाद सेठनीको पेटीकोट धुँदा धुँदै बाउडीमा खस्यो। कति बहादुर रेलको ढोकाबाट खसे, कति नसामा लट्ठिएर नालीमा खसे, कति उत्तेजनामा चिप्लिएर एड्समा खसे। खस्न बाँकी खस्ने सम्भावना बोकेका सेकेन्ड सेकेन्डदेखि जोगिँदै मैले तेरो लागि कापी र कलम जोगाएँ, आकाशे रङको 1 मिटर कपडा जोगाएँ, सेठको छोराले फालेको पुरानो झोला म्युनिसिपालिटीको ट्र्याक्टरमा खस्दा खस्दै जोगाएँ, सेठले दिएका 3 रिला कमिज, सेठनीले दिएका 3 थाङ्ना धोती र हजारका 10 नोट पाइन्टको चोर गोजीमा हालेर तँलाई स्कुल भर्ना गर्न घर फर्किएँ। पहिलो दिन स्कुल जान नमान्दा तँलाई सिस्नोले सप्काएको कहिल्यै नबिर्सेस, तँलाई जिन्दगीको सिस्नोले नपोलोस् भनेर त्यसो गरेको हुँ। पढिनस् भनेर अटालीबाट पर्सीखातमा खसालेको पनि नबिर्सेस, तँलाई जिन्दगीले बम्मै नखसालोस् भनेर त्यसो गरेको हुँ। र यो पनि नबिर्सेस, म खस्दै नआएको भए बम्मै त चढ्दै जाने थिइनस् माथिल्लो क्लास, पाउने थिइनस् जिन्दगी झुन्ड्याउने डोरी, पाउने थिइनस् जीवनको मूल्य देख्ने आँखा। छोरा, त चिन्ता गरिरहेछस् मलाई रक्सीले खाइदियो भनेर। खाने त रक्सीले होइन रहेछ छोरा, नियतिले रहेछ। रक्सीले त निल्न सजिलो बनाइदिएको मात्रै हो। नियतिको सामु घुँडा टेकेर गल्ती गरिसकेको म खस्दा खस्दै गलेँ, खस्दा खस्दै गलेँ, तर त नपर्नु नियतिको शरणमा, त नपर्नु नियतिको शरणमा कम्तीमा त्यतिन्जेलसम्म जबसम्म हाम्रो गाउँ खस्नु पर्दैन बम्मैमा। धन्यवाद।